सूचनाको आधार न्युज नेपालको समाचार।
नर्वेका अन्तर्राष्ट्रिय विकास उपमन्त्री हेकोन गुलब्रान्डसनले आफूहरूले नेपालको जलविद्युत क्षेत्रमा लगानीको प्रशस्त सम्भावना देखेको बताउनु भएको छ।
The Norwegian ambassador
नेपालको 4 दिने भ्रमणमा रहनुभएका उपमन्त्री गुलब्रान्डसनले नेपालमा स्वच्छ ऊर्जाको सम्भावना भएको बताउँदै आफूहरू सरकारी र निजी दुवै क्षेत्रसँगको सहकार्यमा काम गर्न इच्छुक रहेको बताउनु भएको छ।
to ask questions.
आज स्वदेश फर्काउनु अघि नर्वेजियन राजदूतावासमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा उपमन्त्री गुलब्रान्डसनले सो जानकारी दिनुभएको हो।
My visit to the Khimti hydropower plant and the Jhankri Rural Electrification Project, I got an impression of how this work has been conducted. I was very impressed by what I saw in Khimti and Jhankri, and in particular see the partnership between the private and public sectors and how these can reach out to benefit ordinary Nepalese.
Norway press स्वतन्त्रता र मानव अधिकार सम्मान सहितको बहुदलीय प्रजातन्त्रको पक्षमा रहेको बताउँदै उपमन्त्री गुलब्रान्डसनले नेपालको राजनीतिक पार्टीका निर्णयबारे आफूहरूले कुनै टिप्पणी नगर्ने बताउनुभयो। नेपाली जनता र राजनीतिक पार्टीहरूले नै नेपाल बारेको अन्तिम निर्णय लिने उहाँको भनाइ थियो। उपमन्त्री गुलब्रान्डसनले प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, माओवादीका अध्यक्ष प्रचण्ड लगायतका नेताहरूसँगको भेटमा आर्थिक र नेपालमा जारी शान्ति प्रक्रियामा नर्वे सरकारको सहयोगबारे छलफल भएको जानकारी दिनुभएको छ। Krishnachandra Paudel, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।